नै अगाडि त्यहाँ सोधेको अलिअलि उडेर हुन्छ न भने नि, अनि त्यही भएर अलि उडाएर चाहिँ खिच्न खोजेँ।
ए। अब अहिले पनि हजुरले त्यो
अब तपाईँहरूले पनि भन्नुहुन्थ्यो होला मैले उडाउँदा, भाइ यहाँ नउडाउनुहोस् भन्नुहुन्थ्यो होला नि त।
नै हामी जानकारी योभन्दा अगाडि भए भए हजुरलाई पनि अघि नउडा भनिदिन्थ्यौँ हामीले होइन।
तपाईँहरूलाई थाहा रहन्छ। अब मलाई त झन् घुम्न आउने, अब यता थाहा भएन, उडाउँदा उडाउँदै उता फना।
हामीलाई पनि थाहा थिएन। पहिला त निकुञ्जमा उडाउँथ्यो भने पनि त थाहा थियो सर, यहाँबाट अब हल्का हल्का उडाउँथ्यो सर।
पहिला यहाँ पनि आएर उडाउँथेँ।
तिमी छोड न छोरी, म पक्र्छु।
ल न ले ले आइज के गर्दा।
नागमा बजारबाट हामी खाना खाएर अहिले राराको लागि निस्किसकेका छौँ। फेरि पनि यो तिला नदी हो रे होइन, भर्खर आएर यहाँ सोद्धाखेरि कुन नदी हो भन्दा जुम्लाबाट आउने तिला नदी हो भन्दै हुनुहुन्छ। हाम्रो चाहिँ अब यहाँबाट दुईवटा बाटो जान्छ रे। दुईवटा बाटोमा हामी चाहिँ लेफ्ट लाग्छौँ होला। लेफ्ट लाग्दा चाहिँ यो रारा जान्छ अरे, पुल क्रस गरेर जाँदा चाहिँ उता जुम्ला जान्छ अरे है। हामी चाहिँ रारा जाने हुँदा राराको बाटो चाहिँ जान्छौँ, हामी लेफ्ट नै जान्छौँ यतातिर। यहाँ दुईवटा बाटो रहेछ, पुल हो, एउटा त्यो पुल छ, एउटा यता पुल नयाँ पुल बन्दै रहेछ, एउटा यता पुल बनिरहेछ, एउटा यो पुल छ। यहाँबाट क्रस गर्दा हजुरहरूलाई मैले भनिसकेँ जुम्ला जान्छ अरे होइन। जुम्लाको सिमाना यहीँबाट फाट्दो रहेछ भने अब हामी चाहिँ अगाडि बढ्छौँ। बाटो चाहिँ यस्तै खराब नै छ। सुन्दर दृश्यहरू अवलोकन गर्दै देखाउँदै त्यसलाई क्यामेरामा कैद गर्दै हामी अगाडि बढ्नेछौँ। अहिले मेरो साथी राइड गरिराख्नु भएको छैन, म आफै सेल्फ राइड गरिरहेको छु। ठिक छ, हामी अहिलेसम्म सकुशल नै छौँ, सकुशल नै उता पुग्ने कोसिस गर्नेछौँ। हाम्रो उतातिर बन्दैन यस्तो पुलहरू, हेर्नुहोस् त नमुना पुल छ यहाँ, नमुना पुल छ हेर्नु त, मान्छेले बनाएको एकदम काठको नम्बर 1। यो चाहिँ उता मुगुरारा जाने बाटोमा है, मुगुरारा जाने बाटोमा चाहिँ छ है यस्तो दृश्यहरू। तेल पनि यहाँ 200 रुपियाँ लिटर छ अरे है, हामीले चाहिँ हालेनौँ, पछाडि दाइहरूले हाल्दै हुनुहुन्छ। तेल पनि पाउँदो रहेछ 200 रुपियाँ लिटर भयो नि, ड्रममा भरेको तेल चाहिँ पाउँदो रहेछ। खा पनि थोरै खाए पो हुन्छ, हँ? थोरै खानु पऱ्यो नि मेरा जस्तो। दुईवटा बाइकवाला होइनन् र, दुईवटा बाइकवाला होइनन् र, एउटा एफजेडमा पनि आएको थियो त। अँ।
के भन्यो विनोद? यतातिर त धेरै राम्रो छ नि भ्यू। यत्रो यत्रो घर छ अनि खोला नदी आएर बगाउँछ, त्यसपछि रुन्छन् यिनीहरू। रुनुमा खोलाको गल्ती छैन, यिनीहरूको गल्ती छ भनौँ न। स्थानीय सरकारको ध्यान जाओस्, यस्तो खोलामा घर हाल्न नजान नदियोस्। हामी चाहिँ अहिले यो घोडेङ्ग्रा भन्ने ठाउँमा आइपुगेका छौँ। घोडेङ्ग्रा भन्ने ठाउँ भनेको एउटा सानसानो गाउँ रहेको छ। त्यो घोडेङ्ग्रा पुगिसकेपछि हामी अगाडि लागिरहेका छौँ। अझै पनि हामी जुम्ला जिल्लामा छौँ, मुगु जिल्लामा प्रवेश गरेका छैनौँ।
दाइ कति गाडी जानु दाइ, मजाले खिच्यौँ ल।
जान्देऊ दाइ मजाले।
गीत गाएर दाइ तिमी रमाइलो गरेर पठाउने दाइ, यस्तो कापीको पनि किन्ने हो क्या दाइ, यस्तो रमाइलो गरेर।
रमाइलोको लागि आएको हौँ दाइ हामी।
प्रहरी चौकी पिना मुगुमा अहिले हामी आएर इन्ट्री गराइसकेका छौँ। इन्ट्री गराइसकेपछि अब चाहिँ हामी यहाँबाट लाग्छौँ। यहाँबाट त्यही 40-45 मिनट लाग्छ अरे होइन। हामीले अहिले सबै गराइसकेको छौँ यहाँ। अब हामी चाहिँ लाग्छौँ है। अहिले चाहिँ हामी यो पिना मुगु चेकपोस्टमा चेकिङ गराएर अगाडि लागिसक्यौँ। सल्लेरी यहाँबाट देखिराखेको छ, तर जानलाई चाहिँ 30 मिनट चाहिँ लाग्छ अरे। हामी जान दियो भने चाहिँ मुगुमा टपै पुग्ने हो। यदि जान दियो भने चाहिँ हामी सल्लेरीमा गएर चाहिँ आज बस्छौँ। हेरौँ, जान दियो भने चाहिँ जानुपर्छ आज, किनभने भोलि फेरि आउँदा फेरि रात पर्छ त्यहाँबाट। 1-1.5 घन्टा चाहिँ फेरि त्यहाँबाट सल्लेरीबाट लाग्छ अरे के। अब गइया चाहिँ छैन, यहाँ सोद्धाखेरि चाहिँ त्यही भन्नुहुन्छ। अहिले चाहिँ हामी माथि रारा जाने बाटोमा र अनि यो त्यसपछि यो के भन्छ गो पिस रिसोर्ट भन्ने ठाउँमा आइरहेछन्। अब यहाँ चाहिँ हामी जान्छौँ, के छ कस्तो छ होइन। अब यहाँबाट कता जाने के हो लोकेसन यहीँबाट थाहा हुन्छ। यहाँबाट माथि जाने बाटो छ, यो के भन्छ राराताल लेक 7 किलोमिटर होइन। अस्थायी ट्राफिक प्रहरी पोस्ट तालचा मुगु छायानाथ रारा नगरपालिका भनेको छ होइन। अब हामी चाहिँ यहाँदेखि माथितिर लाग्छौँ। ल 7 किलोमिटर रहेछ होइन। अगाडि चाहिँ कहाँसम्म पुग्ने हो, 7 किलोमिटरदेखि अगाडि चाहिँ थाहा हुन्छ। राराको गेट चाहिँ क्रस गरियो। अब यहाँदेखि बाटो कस्तो छ के छ होइन। यहाँदेखि माथि चाहिँ लोकल गाडीहरू चाहिँ आउँदो रहेछ, रिजर्भ गरेको गाडीहरू चाहिँ माथि के होटेल छ अरे त्यहाँसम्म चाहिँ जान्छ। यही नै हो अब रारातिर जाने बाटो।
फाइनल्ली अहिले चाहिँ हामी रारा पुगिसक्यौँ। अहिले रारा पुगेर चाहिँ हामी चाहिँ अहिले रुमको लागि व्यवस्थित गर्दैछौँ। श्री रारा राष्ट्रिय निकुञ्ज कार्यालय ऋण महोत्सव मध्यवर्ती क्षेत्र उपभोक्ता समिति यहाँ छ होइन। फाइनली हामी चाहिँ होटल बुकिङ गरेर रुम खोजेर गएर अनि यहाँ चाहिँ आज के भन्छ, के ठाउँ हो अरे यो, के ठाउँ हो यो? सल्लेरी मुगु भन्ने ठाउँमा चाहिँ फाइनल्ली हामी यहीँ बस्ने गर्छौँ। 5:30 बजीभन्दा माथि चाहिँ उता जान दिँदैन अरे, मुर्मा टपमा जान दिँदैन। अनि अब भोलि बिहान चाहिँ हामी यहाँबाट जानेछौँ।
मुर्मा टप कस्तो भएको थियो?
के देख्दा म त जिरो लेभलमा आइसकेको छु क्या जङ्गलमा। पत्थर पनि छ होला क्या जङ्गलमा। हामी चाहिँ अहिले यो रारा लेकमा बिहानको 6 बजे पुगिसकेका छौँ। हामी यहाँबाट मुर्मा टपको लागि अगाडि बढेका छौँ। 6 बजेतिर राराको भ्यू पुरै चाहिँ देखाएको छैन होइन, जति देखिन्छ। You can see from here. यो राराको हामी लेफ्ट साइडबाट लाग्दै गर्दा पल्लो छेउ पुग्दा यस्तो भ्यू देखिएको छ।
खै यसमा म बनाउँछु एउटा भिडियो।
विनोद नआउनु।
टालको खिचेको खतरा।
I'm from Rara Lake. Good morning, all of you. Good morning.
Yes, finally we reach to the के भन्छ यता पल्लो छेउको साइड।
लिएर आइरह।
फाइनल्ली रारा लेकको भ्यू अलिअलि देखिरहेको छ यहाँबाट होइन। रारा जो देख्नुहुन्छ तपाईँहरू यो रारा हो है guys. Morning from Rara. Hello,
या झोलो हो त्यो। झोलो त छ यार।
यो हो गाइस रारा,
रारा ताल।
रारा ताल, यो सब रारा लेक हो त।
ल हिँड।
यो हो रारा। जति देखिनु पर्ने तलबाट यही नै देखिन्छ। अब योभन्दा बढी देख्नको लागि चाहिँ मुर्मा टपमा जानुपर्छ।
बाटो चाहिँ ट्रेकिङको पनि एकदमै हिलो हिलो रहेछ। ट्रेकिङ गर्ने बाटो पनि एकदमै हिलो। ट्रेकिङको बाटो मुर्मा टप जाँदै हो अहिले होइन। यो चाहिँ राराको पानी बग्ने नदी चाहिँ एउटा मात्रै छ अरे यहाँ। हामी चाहिँ अहिले त्यही भनौँ न मुर्मा टपै जाने हो, अब हिँडिरहेको छौँ होइन। एकजना साथी चाहिँ घोडा लिइसक्नुभयो, एउटा घोडा मात्रै मिल्यो। ठिक छ, हामीले पनि बाटोमा पायौँ भने हामी घोडा चढ्छौँ। अहिले चाहिँ हामी पैदलमै छौँ है। साथीहरू, नयाँ कुराहरू के कस्तो छ म अपडेट देखाइराख्नेछु। अहिले चाहिँ हामी रारा कल्चरल होमस्टेमा छौँ। नजिकै way to Rara National Park, National Park office 45 minute, अनि खत्याट जाने बाटो वे टु खत्याट, अनि त्यसपछि मुर्मा गाउँ मुर्मा टप जाने बाटो way to Murma village 25 minute, 2 hour, 2 hour 25। 6 बजे हिँडेको बिहान सल्लेरीबाट 6 बजे हिँड्दा अहिले यहाँ आइपुगेको छ। अझै 2 घन्टा 2.5 घन्टा हिँड्नुपर्छ अरे रारा लेक माथि टपबाट हेर्नलाई चाहिँ। हामीले रारा लेक नजिकैबाट चाहिँ हेरिसक्यौँ। त्यहाँ हल्का फुल्का फोटोसुट नै गरियो होइन, अलिअलि भिडियो बनाइयो। त्यसपछिबाट अब अहिले हामी हिँडेर रारा तालबाट नजिकबाट हेरेर हिँडेर माथि टपबाट हेर्ने भनेर मुर्मा टपमा जाँदैछौँ। मुर्मा टपको लागि चाहिँ बाटो यही नै हो, गोरेटो बाटो छ होइन, हिँड्दै जाने हो, घोडा पाए घोडामा जाने होइन। त्यो गाउँ, यो गाउँहरूमा घर बनाउनु बित्तिकै चाहिँ फेरि होटल भइहाल्दो रहेछ, होटल एन्ड होमस्टे भइहाल्दो रहेछ। हामी यात्रा जारी नै छ, हामीसँग अम्बुको दाइ अगाडि हुनुहुन्छ, अनि हाम्रो अर्को दुईजना भाइहरू चाहिँ अगाडि गइसकेका छन् हिँडेर। तिनीहरू जति चाहिँ हामी हिँड्न सकिरहेको छैनौँ, अझै फ्याक भइसक्यो, सास फेर्न गाह्रो भइसक्यो। हामी चाहिँ धेरै माथि हिँडेर आइसकेपछि यहाँ चाहिँ फेरि एउटा एरोकी भेटिन्छ। एरोकीमा हेर्दा अवे टु मुर्मा भिलेज भन्छ, away to Murma top 1 hour 15 minute, यहाँबाट 1 hour 15 minute लाग्छ भनेपछि एरोले चाहिँ यता भनिरहेको छ। हामी चाहिँ अब यताबाट हिँडिराखेका छौँ। मैले कतै कतै ड्रोन सुट पनि मिठो हालिराखेको छु, छोटो छोटो भिडियो चाहिँ पुरा हेरिदिनु होला। यात्रा ठाडै भए पनि दुःखद भए पनि रमाइलो गर्दै हामी अगाडि बढिएका छौँ, हस्किँदै, सास फेर्दै, गीत गाउँदै होइन। अब घोडाको यात्रा चाहिँ हामी गरिएन अहिले। अब यहाँबाट चाहिँ माथि मुर्माटप पुग्न चाहिँ 30 मिनट लाग्छ अरे। अब चाहिँ हामी यहाँबाट हिँडिरहेको छौँ, पाइला अगाडि बढिरहेको छैन, धेरै नै गाह्रो भइरहेछ मुर्मा टप पुग्नलाई। मुर्मा टप पुग्यो भने चाहिँ एकचोटि हाँस्ने छौँ, यो दुःखद यात्रालाई हामी सुखमय बनाउनेछौँ। हेर्नु बाटो एकदमै ठाडो छ होइन। अहिले हामी आउँदै गर्दा फेरि पनि वे टु मार्मा टप भनेको छ, टाइम 30 मिनट भनेको छ। रारा eco rest time, resort time 30 minute. But माथि आउँदै गरेको हाम्रो यात्रीहरूले 10 मिनट भन्नुहुन्छ, 10 मिनटमा हामी पुग्छौँ होला होइन। यात्रा निकै दर्दनाक रहेको छ। फाइनल्ली हामी मुर्मा टपमा नपुग्दै हामी एउटा दृश्य देख्छौँ। रारापाल यहाँबाट देखिन्छ होइन, पुरा चाहिँ देखिँदैन है। फाइनल्ली हामी नजिकै नजिकै छौँ मुर्मा टपको, यहाँबाट 10 मिनट लाग्छ है। फाइनल्ली एउटा हिमाल देखियो, हिमालको नाम चाहिँ थाहा भएन। रारा लेक पनि देखियो, रारा लेक पनि लगभग लगभग चाहिँ देखियो। फाइनल्ली आइपुग्यो रिजोर्टमा। रिजोर्टले स्वागत गरिरहेको छ होइन। अब रिजोर्टदेखि माथि म छिरेँ, यहाँ रिपेयर हुँदै रहेछ। यो रिजोर्टको नाम चाहिँ रारा इको रिजोर्ट प्रणाली यहाँ छ। यहाँसम्म दाइ चाहिँ अलिकति अगाडि आइसक्नु भयो। यहाँबाट चाहिँ पुरा भ्यू देखिँदो रहेछ, राराको पुरा भ्यू।
भाइ उ त्यो माथि टपमा गयो भने सबै उतापट्टि हुम्लातिरको पनि सब बेल्ट।
जाउँ जाउँ
भेटेको त दुवै चिले अर्को मान्छे ल्याउँछ, खायो भने एक खाएको हुन्छ।
नै, अगाडि त्यहाँ सोधेको अलिअलि उडेर हुन्छ न भने नि, अनि त्यही भएर अलि उडाएर चाहिँ खिच्न खोजेँ।
ए अब अहिले पनि हजुरले ए
अब तपाईँहरूले पनि भन्नुहुन्थ्यो होला मैले उडाउँदा, भाइ यहाँ नउडाउनुहोस् भन्नुहुन्थ्यो होला नि त।
नै हामी जानकारी योभन्दा अगाडि भए हजुरलाई पनि अघि नौडा भनिदिन्थ्यौँ हामीले होइन,
तपाईँहरूलाई थाहा रहन्छ। अब मलाई त झन् अब घुम्न आउने, अब यता थाहा भएन, उडाउँदा उडाउँदै उताबाट फोन आयो।
हामीलाई पनि थाहा थिएन पहिला त निकुञ्जमा उडाउनु दिँदैन भन्ने त थाहा थियो, यहाँबाट अब हल्का हल्का उडाउँथ्यो।
पहिला यहाँ पनि आएर उडाउँथेँ।
तिमी छोडा न छोरी, म त उठ्छु।
न ले ले आइज त्यो बच्चा।
फाइनल्ली अहिले चाहिँ हामी रारा हेरेर निस्किसकेका छौँ। यो चाहिँ के भन्छ आर्मीको ब्यारेक होइन। अनि यो चाहिँ रारा लेक, हामी माथि टपबाट पनि हेरिसक्यौँ, उता देखिने हिमाल, यो पानीको आवाज। अहिले रारामा घोडा सवार गर्दै, घोडाको नाम के हो? के? कान्छा। कान्छासँग यसो घोडा सवार गरेर अब सलेरी गाउँतिर फर्किने। मुर्मा टप घुमेर आइयो। यो पछाडि जो देख्दै हुनुहुन्छ यो चाहिँ रारा हो। कान्छा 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 कान्छा, चल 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 कान्छा, चल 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 कान्छा, चल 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 कान्छा, चल चल ए कान्छा। फाइनल्ली आजको यात्रा चाहिँ हाम्रो रारादेखि जुम्लासम्मको भयो। रारादेखि हामी घुमेर बिहान 5 बजीदेखि बेलुकाको 4-5 बजीसम्म हामी घुमेर
फोटो खिच्दा हुँदा पनि माछा बिग्रेको खाप्छु, झन् यति बिग्रेछ कि अझ पुरै छोड्नु।
अनि त्यहाँबाट 5 बजी हिँडेको, रात परिसकेको थियो। रात परिसकेपछि हामी त्यो भुलभुले भन्ने ठाउँमा चेक पोइन्टमा आयो, चेकिङ गरायौँ। त्यहाँदेखि अलिकति अगाडि 1-2 किलोमिटर अगाडि आएर हामी लेफ्ट लागेर जुम्लाकोतिर हिँड्यौँ। त्यो बाटो चाहिँ एकदमै खराब। अब राति 6-7 बजिसकेको थियो, भिडियो बनाउनु चाहिँ पाइएन। बाटो चाहिँ एकदम खराब थियो। बाटो खराब हुँदा हुँदै 36 किलोमिटरको बाटोलाई हामीलाई लगभग 4 घन्टा जति लाग्यो। 4 घन्टा लाग्दा चाहिँ त्यो बाटोमा चाहिँ डबल चाहिँ बाइकले तान्न नसकेर 15-20 मिनट आधी घन्टा चाहिँ हिँड्नु परेको दुई ठाउँमा, दुईवटा उकालोमा, एउटामा 10-15 मिनट, अर्कोमा 10-15 मिनट। अनि फाइनल्ली हामी चाहिँ यो जुम्लाको एयरपोर्टमा आइपुगेर खाना खायौँ। अनि एयरपोर्टमा चाहिँ केही दाइको घरमा खाना खाइसकेपछि त्यहाँबाट 10 किलोमिटर अगाडि हिँडेपछि तातो पानी आउँदो रहेछ। हामी तातो पानीको लागि त्यहाँबाट निस्क्यौँ। राति लगभग 12-1 बजिसकेको थियो। 12-1 बजिसकेपछि हामी तातो पानीमा लगभग 1 घन्टा जति बस्यौँ होला, रेस्ट गरेर फर्क्यौँ। आजको यात्रा चाहिँ यति नै हो दिनभरिको होइन, दिनभरिको भन्दा साँझको यात्रा मात्रै गऱ्यौँ हामीले। दिनभरि चाहिँ हामी रारामै घुम्यौँ।